धादिङको विकासको प्लानिङ गर्नको निमित्त यो सुरुवात भयो। बजेटभन्दा पहिला नै प्रदेशका सांसदहरू र तिनटै पालिकाका 13 वटै पालिकाका प्रमुख उपप्रमुख सहित मान्यज्यूहरूलाई राखेर एउटा भेलाको आयोजना गर्दाखेरि राम्रो हुन्छ। तर छिटोभन्दा छिटो बजेट आउनभन्दा पहिला यो गर्न जरुरी छ। मैले बुँदागत रूपमा मात्रै भने, संयुक्त रूपमा जाउँ। अब दोस्रो कुरो अलिकति मैले कुरो उठाउनु पर्छ। हाम्रो बोधनारायण मान्यज्यूले धेरै भन्नुभयो, म अत्यन्त पर्सनली स्थानीय सरकारको पक्षमा कुराकानी गर्न चाहन्छु। अहिले यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भनेर हामी भन्दैनौँ, सुझाव मात्रै दिन्छौँ, यो गर्न पाए राम्रो हुन्थ्यो है भनेर। अहिले तत्कालीन रूपमा हामीलाई मान्यज्यूहरूले कुरो उठाउनु पर्यो, हामीले स्थानीय सरकारले महसुस गर्यौँ। आज संविधानले हामीलाई निर्देशन गर्न सक्दैन, यो अर्थमा मान्दिनँ भने होइन, संविधानमा त्यो लेखेको छैन। संविधानमा के लेखिएको छ भनेदेखि सहकार्य, सहमति, सहकारिता, सहअस्तित्व भनेर लेखिएको छ। तर आज स्थानीय सरकारलाई 9 बुँदे निर्देशन दिन सक्ने सिडिओ हो को? उसले निर्देशन दिन मिल्छ हामीलाई? त्यो मिल्दैन। त्यो कुरा आज सिडिओको अगाडि राखेर उठाउनु पर्छ। र त्यो कुरो चाहिँ तपाईँ विशेष गरेर राज्यसभाको सांसदहरूलाई त्यो आरोप लाग्छ, सिडिओ मार्फत यसरी हामीलाई स्थानीय सरकारलाई आफ्नो प्रतिनिधि नभएर निर्देशन दिन लागियो भन्ने कुरो आएको छ। त्यो तपाईँले क्लियर गर्न जरुरी छ। त्यसले गर्दा त्यो तपाईँहरूलाई राम्रो हुन्छ र हामी सिडिओको निर्देशन मान्दैनौँ। संविधानले सिडिओ चिन्दैन, एउटा प्रधानमन्त्री कार्यालयको नियमावलीले चिन्ने हो, त्यो कुरो हामी स्वीकार गर्छौँ। त्यो कुरो राम्रो कुरो भएन। दोस्रो कुरो आज एउटा समस्याको रूपमा आएको छ। मैले हिजो सम्माननीय सभामुखलाई पनि उठाएको थिएँ, मान्यज्यू सुन्नुहोस्। आज हामीले शनिबार र आइतबार बिदा दिने गरेका छौँ। कर्मचारी मित्रहरूलाई त राम्रो छ, 2 दिन छुट्टी छ, तर मिनिमम पनि 180 दिन पढाउँदाखेरि पनि पाठ्यक्रम त्यति हाम्रो ठुलो पाठ्यक्रम छ, हामी पढाएर भ्याउँदैनौँ। डाइरेक्टली बिहान बेलुका गरेर पढाउनु पर्छ भने एभरेजमा 100 दिन आउँदाखेरि पाठ्यक्रम त्यही छ। हाम्रो बालबच्चाहरूलाई 100 दिनमा हामी कसरी पढाउन सक्छौँ? हाम्रो बालबच्चाको भविष्यप्रति हाम्रो सोच के हो? र फेरि अर्को कुरो, अधिकार सम्पन्न बनाउने हो स्थानीय सरकारलाई। 12 कक्षासम्मको बिदा दिने अधिकार सङ्घीय सरकारसित छ कि प्रदेश सरकारसित छ कि स्थानीय सरकारसित छ? हरेक कुरो प्रधानमन्त्रीको स्वीकार गरेर बसिरहनु पनि जरुरी छ। आज हामीले एकछिनपछि के हुन्छ थाहा छैन। हामी 13वटा पालिकाले हामी यथास्थितिमा जाने भनेर निर्णय गऱ्यौँ भने कार्यान्वयन चाहिँ कसको हुन्छ? संविधानले कसलाई दिएछ? प्रधानमन्त्रीले लेख्दैमा हुँदैन, हामीलाई संविधानले भनेको कुरोमा हुनु जरुरी छ। त्यो यति निर्णय गऱ्यौँ भनेदेखि अनि प्रदेश सरकार र सङ्घीय सरकार स्थानीय सरकारको बिचमा टसल सुरु हुन्छ कि हुँदैन? यो गम्भीर हुनको निमित्त मात्रै मैले अनुरोध गरेँ। दोस्रो कुरो, बुढी गण्डकको विषयमा मैले केही पनि भनिनँ। कि स्टप कि स्टार्ट जुन शब्द छ म प्रतीक्षामा हुन्छु। यो हाम्रो गोर्खा र विशेष धादिङको निमित्त मात्रै होइन, यो देशकै गौरवको योजना हो। यो तपाईँहरू लाग्नुहोस्, हामी आशावादी छौँ। तर मलाई सरस्वती हेरेको म 43 सालदेखि जनप्रतिनिधि परिचय गराउन खोजिरहेको, सङ्घीय सांसद मात्रै मैले मेरो पालामा यो 82को भन्दा पहिला 21जना सांसदहरू फेरिएछ प्रदेश बाहेक। मैले भाषण सुन्दै आएको छु, यो भाषणमा नहोस्। 21जना 43देखि धादिङमा 79सम्म 21जना हुनुभएछ। यो रिजल्टमा आओस्, मैले त्यो कुरो राखेँ। दोस्रो कुरो मैले भन्नै पर्ने कुरो दुःखको कुरो, आजसम्म 2 लाख 4 लाख 5 लाख हालेर हामी जनप्रतिनिधिहरूले फलानुले 20 लाख हालिदिनु भयो, 30 लाख हालिदिनु भयो, यो नभन्नु। एउटा पनि धादिङ जिल्लामा बाइलेटरल डोनर छैन। योभन्दा दुःखको कुरो के हुन सक्छ? जुनसुकै पार्टीका हुन्, 48 सालदेखि आजका मितिसम्म एउटा बाइलेटरल डोनरले धादिङमा काम गर्नु पाएको छैन र त्यो वातावरण सिर्जना गरेर हामी कति अभागी रहेछौँ। सम्भवतः अब गौरवका योजनाहरूका कुरा आएको छ, हामी एउटा वातावरण बनाऊँ। विशेष गरेर प्रत्यक्ष बोधनारायण मान्यज्यूलाई म अनुरोध गर्छु, तपाईँले दुइटै क्षेत्रको जिम्मा लिनु भएको छ। हामी एउटा मिटिङ बस्छौँ, साथीहरू तयार हुनुहुन्छ कि हुँदैन। हाम्रो पालिकामा एउटा गौरवको योजना राख्नुहोस् तपाईँले, दुईटा पनि पर्दैन, एकवटा रोजौँ साथीहरू, धेरै नदिउँ। सायद हामी एकछिनपछि निर्णय गरौँ, तपाईँकै सहमतिमा एकवटा दिनुहोस् हामीलाई। 13वटा पालिकालाई 13वटा दिनु न, अरू खुद्रा मसिना काम जे जे गर्नुपर्छ हामी गर्छौँ। अब अहिले अर्को एउटा मौका पनि छ। यो अहिले धादिङ जिल्लामा हाम्रो सांसदहरूको सङ्ख्या कति छ? 7 जना तपाईँहरू हुनुभयो होइन। अब सम्माननीय सभामुखमा पनि धादिङमै जन्मिएका कारणले हामीले उहाँहरूलाई यहाँकै भनेका छौँ। 8 जना हुनुभयो, 4 जना त्यो, 2 जना त्यो, 6 जना, 14 जना हुन्छ। अझ एउटा पालिकाभन्दा एकजना बढी भयो होइन। तपाईँहरूले एकवटा पालिका जिम्मा लिइदिनु भने हामी कति खुसी हुन्थ्यो। जे जे सक्नुहुन्छ त्यति अन्त धेरै नगर्नुहोस् कि जुन जुन हुन्छ त्यो एउटा पालिका जिम्मा लिइदिनु सक्नुहुन्छ भने मेरो त्यो रिक्वेस्ट हो, यसलाई अन्यथा नठान्नुहोस्। अहिले धेरै ठाउँमा गएर पनि त्यस्तै त्यस्तै होला जस्तो लाग्छ। अनि अर्को एउटा शिक्षामा कुरो उठाउनु पर्ने कुरो छ। आज 12 कक्षासम्म संविधानले माविलाई दिएको छ, प्रदेशहरूलाई युनिभर्सिटी खोल्ने अधिकार दिएको छ। यो सामुदायिक कलेजहरू चाहिँ कसले हेर्ने हो? यतापट्टिको हाम्रो चिन्तन मन के छ? यो आवाज उठाउनु जरुरी छ कि छैन? त्यसैले युनिभर्सिटी सङ्घले हेर्नुपर्छ, सामुदायिक कलेजहरू प्रदेशले हेर्नुपर्छ, 12सम्म स्थानीयले हेर्नुपर्छ। आज देशभरिका सामुदायिक कलेजहरू बेथितिमा छन्, ऊ टिक्छ टिक्दैन थाहा छैन। अनि मैले सुनि जवाफ दिन खोजेको होइन, यो सबै काम त स्थानीय सरकारले गर्ने हो भन्ने छ, कुरो सही पनि हो, तर संहिताका तिनवटा आधारहरू छन्। त्यो तिनवटा आधारमा एउटा राजनीतिक संहिता, बेला मौका निर्वाचन भएको छ, मलाई भन्नु केही पनि छैन। राजनीतिक संहिताको कुरो गर्नुहुन्छ भने, प्रशासनिक संहिताको कुरो गर्नुहुन्छ भनेदेखि बुइकलमा कर्मचारी बसेका छन्, ओभरलोडेड सङ्घमा छ, स्थानीयमा खरदार नपाएर सचिव चलाउन पाएन। प्रशासनिक संहितामा वित्तीय संहिताको कुरो हो मेन कुरो भने आज टोटल हिसाब गर्नुहोस् तपाईँ, 1964को 81-82को बजेट आएको हो, त्यसमा वित्तीय संहिताका हामीले खर्च गर्न पाउने देशभरिको 753ले भनेको कति पर्सेन्ट छ बजेट? 5% पनि पुग्दैन। अब 5% बजेट लिएर आएर हामीले के काम गर्न सक्छौँ? ठिक छ, दुई चारवटा हामी स्थानीय जिम्मा लिन सक्छौँ। यति संहिताको जग भनेको स्थानीय सरकार हो। यो बलियो नभइकन माथि ढलान मात्रै राम्रो भएर बलियो बनाएर हुँदैन, जग बलियो बनाउनु पर्छ मिनिमम पनि। एज अ मोहनको प्रेसिडेन्टको हिसाबले नै मैले सबै ठाउँमा आवाज उठाउँदै आएको थिएँ र अस्ति अर्थमन्त्रीसित पनि मेरो वान टु वान करिब करिब आधा घन्टा गफ भयो। मैले उहाँलाई पनि भनेँ, तपाईँले 40% बजेट वित्तीय समानीकरणको दिनुहोस्, गौरवका योजनाभन्दा बाहेक हामी सबै काम पुरा गर्छौँ। 40%, अहिले त 5% पनि आएन, अनि हामीले कसरी चाहिँ अगाडि बढाउन सक्छौँ? अर्को कुरो कमिटमेन्ट गर्न जरुरी छ। त्यही आएको पैसा मध्ये पनि हरेक वर्ष वित्तीय समानीकरणको जो पार्लियामेन्टबाट आएको पैसा हुन्छ त्यो पैसामा पनि हरेक वर्ष हाम्रो पैसा काटिएको छ। यही आर्थिक वर्षमा पनि तेस्रो किस्ताको 20% पैसा काटिएको छ। उपभोक्ता समितिले टेन्डर गरेर हामीले पैसा दिइसक्यौँ, सम्झौता गरिसक्यौँ, तर अहिले आएर के भएको छ त भन्दा 20% पैसा, त्यो पैसा कहाँ ल्याउनु? इन्कम सोर्स हामीसित छैन भनेपछि अनि स्थानीय सरकारको नाउँमा नाम भने सुब्बिन के हारुबिन सरकार त भनेको छ, तर पैसा चाहिँ हाम्रो त्यहाँ काटेको छ भने 40% वित्तीय समानीकरणको पैसा दिनुहोस्। कुनै पनि गौरवका योजनाहरूमा बुढी गण्डकी ठुल्ठुला चाहिँ टिप्लिङ सडकहरू जस्ता कुरा अलग कुरो हो, अरू हामी सबै जिम्मा लिन्छौँ। मैले यति कुराहरू राखेँ। अब ऐन बनाउने कुराहरू ठिक छ, ऐन बनाउने कुराहरू, तर हाम्रा हक र अधिकारहरू ऐन बनाउने क्रममा अहिलेसम्म यो सङ्घ र प्रदेश स्थानीय तहको बिचमा किन किचकिच भइरहेको? प्रधानमन्त्रीको अध्यक्षताको कमिटी समन्वय परिषदमा म पनि छु। पहिला कुरो अनुसूची 8 को एकल अधिकारभित्र जो हामीले प्रयोग गर्न पाएको छौँ भने त्यसैलाई काटेर अनुसूची 9 को साझा अधिकारमा 15वटा अधिकार राखिएको छ, अनि त्यही 15वटा अधिकार लिएर आएर स्थानीयको अधिकारमाथि हस्तक्षेप गरेको छ। यसको समस्याको समाधान भनेको एउटै हो। समन्वय परिषदमा हामीले सबै रिपोर्टहरू बुझाइसकेका छौँ। छिटोभन्दा छिटो प्रधानमन्त्रीको अध्यक्षतामा बसेर त्यो समय त्यो अनुसूची 9 को चाहिँ जबसम्म क्लियर गर्न सकिँदैन तबसम्म यो स्थानीय र सरकार, स्थानीय सरकार र प्रदेश तिनटै सरकारको बिचमा विवाद भइरहन्छ। अर्को एउटा कुरो उठ्यो, यो कुरो बन्द गर्नु, यसले हामीलाई ठुलो असर परेको छ। डिपिआर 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 भनेर चाहिँ के हो? डिपिआर नभई योजना दिन्न भन्ने, डिपिआर गरेर लिएर गयो पैसा नपर्ने, अनि डिपिआर गरिसकेपछि किन पैसा परेन भने अख्तियारले हामीलाई पत्र लेख्ने। त्यस कारणले मैले त सबैलाई अनुरोध गरेको छु र विशेष गरेर अस्ति अख्तियारकोमा एकचोटि सचिवको नेतृत्वमा उपसचिव सहसचिवहरूसहित बसेर त्यहाँ चाहिँ छलफलमा डाक्नु भएको थियो, अब कसरी जाने त, स्थानीय तहको सोच के हो भनेर म आफू पनि गएको थिएँ। डिपिआर गर्दा एउटालाई मिल्नु 5 लाख रुपियाँ लाग्छ। हाम्रा बजेटले त्यो डिपिआर योजना गर्ने हो भने त्यसमै सिद्धिन्छ, त्यसलाई डिइआर गरिदिनुहोस् न। डिइआर र डिपिआरमा फरक के भन्नु त? DPR detail project report, DER detail engineering report. ठुला ठुलामा चाहिँ अलिक होला, नत्र भने अरूमा त्यो पैसा खर्च गरिरहनु जरुरी छैन। डिआरको उसमा लैजान सक्यो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि मैले सुने मान्यज्यू, मैले उत्तर दिएको होइन, भ्रष्टाचार भयो भ्रष्टाचार भयो, स्थानीय तहमा भ्रष्टाचार भयो, अब म हुन दिन्न भन्ने तपाईँ शब्द को कोले के के भ्रष्टाचार गर्यो त? हामीले मैले अस्ति नेत्रावतीको नि सुने तपाईँको भाषणमा, हामीले चाहिँ के भ्रष्टाचारमा युक्त भएर बसेका हौँ त? हामीले यो सोच्ने कि नसोच्ने? त्यसो भ्रष्टाचार गरेर हामीलाई एक सेकेन्ड नराख्नुहोस्। जस्तो पालिकाहरूको हाम्रो चाहिँ शून्य बेरोजी छ, त्यस कारण यस्तो कुरोमा चाहिँ अलिकति होसियार गर्ने हो कि हामीलाई चस्स पर्ने कुरोमा ठिक छ, कानुन नियम अनुसार गल्ती गरेको छ भने यहाँ कोही पनि हामी रहनेवाला पनि छैन। मैले अस्ति नेत्रावतीको पनि सुनेँ, यहाँ पनि अलिकति सुनेँ। त्यस कारणले हो भनेदेखि हामी जस्ता नालायकहरूलाई राख्न उपयुक्त पनि छैन। लगाइदिनुहोस् कानुन, जान्न हामी तयार छौँ। र अर्को कुरो जुन अहिले भ्रष्टाचारकै कुरो आइरहेको छ, म त के चाहन्छु भने यो सरकारले 2 जना 4 जना 5 जना कुन पार्टीको चाहिँ समातेर होइन, 2048 सालदेखि यताका सम्पूर्णको जग्गा जमिन खाता एक राउन्ड 3 महिना रोका गरिदिनुहोस्, मेरो सुझाव पनि हो।